यसको दोषी नेता हो।
पुरानो रगतले लतपतिएको हात भएका नेताहरू चाहिँ आउन पाउँदैन।
त्यसै गरी चुनाव मात्रै भयो भने जेन्जीको माग पुरा हुँदैन। जेन्जीहरूले त 84को चुनाव 82मा गर भनेर आन्दोलन गरेर मान्छेहरू 75 जना युवाहरू मर्या होइनन्।
जस्तै ज्ञानजी, हामीलाई एउटा उत्सुकता लागेको, जो पूर्व प्रधान न्यायाधीश होइन सुशीला कार्की आफै त्यत्रो ज्ञान चेतना भएको मान्छे, उहाँले चाहिँ किन स्वीकार्नुभयो?
उनीहरूको माग त
किनकि उहाँ त रगत
उहाँलाई त फाइदा छ नि। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु भने उहाँले चुनाव जित्नुहुन्न, सबैलाई थाहा छ। उहाँ अहिले प्रधानमन्त्री हुनलाई उहाँले स्वीकार दिनुभयो त्यो कुरा।
त्यही राष्ट्रपति जसलाई चाहिँ भगाइएको थियो, किनकि उहाँ त एकछिनको लागि हामी मानिलिउँ उहाँ सेनाको शरणमा जानुभएको थियो या कसै प्रोटेक्सनमा जानुभएको थियो। एक हिसाबले हेर्दाखेरि त देशबाट राष्ट्रपति पनि कमसे त्यो अवस्था हेर्दाखेरि त राष्ट्रपति हुनुहुन्न थियो जस्तो देखिन्थ्यो नि त।
यो म अहिले
पछि एकाएक उहाँ आउनुभयो, शपथ खुवाउनु भागिसक्नु भएको थियो,
होइन, उहाँ भागिसक्यो हो, राष्ट्रपति पनि भाग्या हो, प्रधानमन्त्री जेन्जीले जित्या हो। त्यहाँ सम्झौता गर्नुपर्ने आवश्यकता थिएन जेन्जीले।
जेनजीलाई तपाईँको सुझाव के हो भन्नुहोस् त अब?
भनेको राष्ट्रपतिले शपथ खुवाउनु मिल्दैन थियो
मेरो सुझाव के हो भने 8वटा मुद्दामा जानु सक्छ।
के के
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तह गैरदलीय, अनलाइन भोटिङ सिस्टम, नेपालको संविधानको धारा 87 खारेज, किनकि 18 वर्ष उमेर पुगेर भोट हाल्न पाउने, 25 वर्ष नपुगेपछि उम्मेदार बन्न पाउँदैन प्रतिनिधि सभाको, त्यसलाई खारेज। र अर्को कुरा चाहिँ स्पष्टका साथ संवैधानिक आयोगमा राजनीति नियुक्तिको बन्द गर्ने त्यो धारा 284 खारेज। त्यसै गरेर अर्को एउटा मुद्दामा के जानुहोस् भने विदेशमा रहेका नेपालीहरूलाई पनि मतदान गर्न पाउने पूर्ण स्वतन्त्र अधिकारसहित र यो देशमा स्थायित्वको लागि यी मुद्दाहरू लिएर अबको सरकारमा तपाईँ सरकारलाई दबाब दिनुभयो, सरकारले अहिलेको संविधान संशोधन गर्यो भने देश अबको 100 वर्ष पनि कुनै फेरि अर्को आन्दोलन नभई जान्छ। अब होइन भने त के हुन्छ भने अब 84को हुने चुनाव फागुनमा हुन्छ, फागुनमा चुनाव भएर सांसद आउँछन्, संसद आएर अब जेन्जीले पार्टी खोलेर 184 सिट ल्याए पनि संविधान संशोधन गर्न सक्दैनन् जेन्जीले। किन सक्दैनन् भने राष्ट्रिय सभा जीवित छ, राष्ट्रिय सभा जीवित छ।
तपाईँले राजा माग्नु भएन नि त यो आठ बुँदामा। मान्यज्यू, तपाईँले राजा माग्नु भएन नि त 8 बुँदामा त।
होइन, आठौँ बुँदामा राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्नुहोस्, यदि तपाईँलाई चित्त बुझ्दैन भने जनताले भोट हाल्छन्, होइन, हिन्दू राष्ट्र सहितको त्यो जनताले भोट हाल्छन् नि।
हिन्दू राष्ट्र सहितको।
यो देश त तपाईँको आज पनि तपाईँको स्पष्टका साथ भन्ने हो भने राजा र जनता मिलेर बनेको देश हो नि त। यो नेपाल भन्ने देश त राजा र जनता मिलेको हो, होइन, नेता र मार्क्स र लेनिन मिलेर बनाएको देश त होइन यो। त्यो भए हुनाले यसमा गौरव गर्नुपर्छ।
तर अस्ति सभामुखले तपाईँहरूलाई बोलाउनु भयो, तपाईँ पनि वार्तामा जानुभएको थियो, के हुन्छ संसद पुनः जागृत हुन सक्ने कुनै सम्भावना छ?
पुनर्स्थापनाको माग चाहिँ एमाले राखिरहेछ।
होइन, मैले स्पष्टका साथ भनिसकेँ, संसद पुनर्स्थापना गर्ने हो भने जेन्जीका माग पुरा गर्ने प्रतिबद्धता गर्नु, संसदबाटै पारित गर्छौँ भने प्रतिबद्धता गर्नुहोस्, तब मात्र खुला गर्नुहोस्, होइन भने आवश्यकता छैन।
शर्तसहित संसद पुनर्स्थापना हुन सक्छ
त्यो गर्नु पर्यो। जस्तो अब यहाँ सडकबाट गर्न सकेन भने त संसदबाट स्थापना गरिदिनु पर्यो नि। तर चुनाव मात्रै गरेर चुनावका
त्यो ज्ञानेन्द्र शाही चुनावको लागि डरायो भनिरहेछ नि त, त्यसको लागि त अगाडि नै अब प्रायले चुनाव खोजिरहेछन्,
लागि चुनाव मैले लड्ने होइन, जनताले भोट दिने हो। मेरो त एउटा भोट हुन्छ होइन। त्यो भए हुनाले जनताले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट चुनाव लड्ने हो। चुनावसम्म केही आपत्ति छैन।
किनभने तपाईँले त राजीनामा दिइसक्नु भएको छ नि त संसदबाट।
किन होइन, म त चुनाव जितेरै आएको हो नि।
अब संसद पुनर्स्थापना भए पनि तपाईँहरू त सांसद हुनुहुन्न फेरि।
होइन, तपाईँले यसो समानुपातिक सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको,
होइन,
अब प्रत्यक्ष निर्वाचित,
अब पनि जान्छु त, के गाह्रो छ
मैले भन्न खोजेँ
सुन्नुहोस् न,
र?
जस्तो
यो पृष्ठभूमि
प्रत्यक्ष निर्वाचित
पुनर्स्थापनाको शर्त भनिदिनु
हेर्दाखेरि नि
कार्यकारीको निर्वाचन
न।
मान्यज्यू,
हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
त्यो त जनताले फैसला गर्छ।
यो पृष्ठभूमि हेर्दाखेरि यो राजनीतिक इम्प्लान्टेसन हो जस्तो लाग्छ अहिलेको सरकार।
हस्, धन्यवाद। यो चाहिँ सडकमा युद्ध जितिसकेपछि एनजिओहरूले चाहिँ गेम प्ले गर्यो, किनकि जेन्जीको सम्झौता तपाईँको कचराको बट्टामा हालिदियो, सिर्फ प्रधानमन्त्री मात्र चेन्ज गर्यो।
सुशीला कार्कीको सडकको अभिव्यक्ति र अहिले कुर्सीमा रहिसकेपछिको अभिव्यक्ति कस्तो?
अब फरक छ। हामीले त अहिले भने 75 जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नुपर्ने हो नि सुशीला कार्कीले, तर अहिलेसम्म के हेरेर बस्नु भएको छ त? पक्राउ गर्नुहोस्। परिवर्तन खोज्या हो नि। 84को चुनाव 82 गर्नलाई मात्रै होइन होला जस्तो लाग्छ मलाई। र चुनावी प्रक्रिया कस्तो छ, गलत छ नि त आज। जस्तै हेर्नुहोस् न, एकजना हुम्लाको मान्छे 50,000 रुपियाँ तिरेर काठमाडौँबाट हुम्ला भोट हाल्न जान सक्छ त? अनलाइन भोटिङ सिस्टम गरौँ, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने व्यवस्था गरौँ। र अर्को कुरा, यो देशमा सबभन्दा ठुलो समस्या भनेको यो देशमा संवैधानिक आयोग हुन, त्यो धारा 284 भन्छ, त्यो धारा 284 त खारेज गर्नु पर्यो नि। त्यो अहिलेको सरकारले सक्छ। त्यो अहिले गोलमेल सम्मेलन गरेर जेन्जी युवा साथीहरू एकजुट बनेर सरकारलाई अब दबाब दिनुपर्छ कि संविधान संशोधन गर्नुपर्छ। अब हुने चुनाव चाहिँ सांसदका लागि नगरौँ, अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका
त्यसै ज्ञानेन्द्रजी,
तपाईँ जेनजीको
लागि।
सेप्टेम्बर 12 को दिन जसरी नियुक्त हुनुभयो, प्रधानमन्त्रीले शपथ खानुभयो नि, सम्झौता गर्दा गर्दा संविधान खारेज नगर्नु, राष्ट्रपतिलाई स्वीकार गर्नु नै ठुलो गल्ती भयो हो जेन्जीबाट।
माग पुरा हुने देख्नुहुन्छ कि देख्नुहुन्न?
हो, 100% त्यही हो। त्यहाँ जो वार्तामा गए ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो। जो जेन्जीको अगुवा भन्दै गए दुई चारजना साथीहरू, एकजना त पक्राउ पनि परिसक्यो क्या अरे त्यो गएका मध्ये, होइन। त्यो भए हुनाले ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो या कसैले त्यो कुरा सिकायो।
भनेको यो इम्प्लान्ट नै गरिएको थियो।
जेनजीको माग पुरा हुने देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
सुशीला कार्की म्याडम त उहाँ प्रधान।
अनि
र पार्टीभित्र फरक फरक धारणा के के छ भन्ने कुरा फरक कुरा हो।
पार्टीभित्र एक दुईजना साथीहरू पूर्व सांसदहरू हुनुहुन्छ जसले चाहिँ होइन पुनर्स्थापना हुनुपर्छ कि के हो, लोकतान्त्रिक पार्टीको त्यही चरित्र हो नि, भित्र फरक फरक धारणामा बहस हुन्छ, तर पार्टीले औपचारिक धारणा एउटा लिएर आउँछ भनेको भित्र पार्टीभित्र एक दुईजना हुनुहुन्छ जसले पुनर्स्थापना भइदिए हुन्थ्यो भने जस्तो कुरा, यसले संवैधानिक सङ्कट ल्याउँदैन, अर्ली इलेक्सन गरे पनि केही समय लिएर गर्नुपर्छ भन्ने फरक फरक दृष्टिकोणको आफ्नो आफ्नो अवधारणाहरू पार्टीभित्र त्यसले स्थान पाउँछ, त्यसैले त्यसलाई डेमोक्रेटिक पार्टी भनिन्छ। तर पार्टीको आधिकारिक धारणा के हो भने यो फागुन 21 मा इलेक्सन होस्, यो देशले नयाँ फ्रेस म्यान्डेट पाओस्, ताजा जनादेशले नयाँ अनुहारहरू पाओस् र पुरानो प्रवृत्तिहरू कहिले यो सदनमा, यो देशमा, समाजमा, राज्यमा, सत्तामा कहिल्यै नफर्किने गरी बहिर्गमनहरू होस् भनेर हामी चाहन्छौँ।
त्यसो मनिषजी, जस्तो कि एउटा
यो सम्भव छ कि छैन? पुनर्स्थापना सम्भव छ कि छैन यो?
त्यो त न्यायाधीशहरूलाई सोध्नुपर्छ होइन।
त्यो मनिषजी, अब यो तपाईँहरूले सदनमा पनि
अहिले कुनै कुनै विषयमा हामीले अदालतको बारेमा बोल्दाखेरि तपाईँहरूमध्ये केही साथीहरूले अदालतको मुद्दाको विषयमा नबोलिदेऊ न भन्नुहुन्छ। अब अहिले त त्यो 12वटा भन्दा एक दर्जनभन्दा धेरै मुद्दा लागिसकेपछि त्यो कानुनको कोठरीमा गइसकेपछि हामीले हाम्रो आफ्नो राजनीतिक अभिव्यक्ति त विज्ञप्ति मार्फत नै दिइसक्यौँ कि पुनर्स्थापना नभइकन निर्वाचनमै जानुपर्छ भनेर। तर अब निर्णय के हुन्छ भन्ने कुराको बोल्ने अख्तियारी म राख्दिनँ।
त्यसो मनिषजी, अब यही मुद्दालाई लिएर यदि सभामुख आफैले सक्रियता देखाउनु भयो रिट दायरमा, उहाँको पनि यदि सहमति भयो भने त्यसको वेटेज पक्कै पनि बढेर आउला, त्यसमा चाहिँ के होला? जस्तो उहाँले त
होइन, मैले पनि त्यो सुन्दैछु, त्यो सम्भावनाको कुरा मात्र हो, उहाँले यस्तो गर्ने कि भन्ने विचार गर्दै हुनुहुन्छ अरे भन्ने कुरा मात्र छ अहिले। अब जुन दिन उहाँले दर्ता गराउनु होला आफूले नै, त्यसपछि यसमा हामीले टिप्पणी गरौँला। अहिले जुन कुरा भएकै छैन त्यो आकलनहरूमा टिप्पणी गरेर समय किन व्यतीत गर्ने होइन। त्यसैले गर्नुभयो भने होइन गर्नु भएपछि उहाँले जुन निवेदन दिनुहुन्छ त्यसमा उहाँको तर्कहरू के के हुन्छ, उहाँले कुन कुन दफाहरू टेक्नुहुन्छ, संविधानको कुन कुन धारा उपधाराहरू प्रयोग गर्नुहुन्छ, कुन उहाँको दलिल के हुन्छ, उहाँको नजिर के हुन्छ, त्यो कुराको आधारमा त्यो पढेपछि अनि हामीले बोल्ने कुराहरू हुन्छ नि।
यदि कदम कदाचित उहाँले त्यो गरिहाल्नु भने त्यो दुर्भाग्यपूर्ण हुन्छ कि के हुन्छ?
अहिले त कुन धारा कुन उपधारा, दलिल कस्तो, तर्क कस्तो त केही पनि थाहा छैन हामीलाई। त्यसैले पहिला त्यो निवेदन होस्, एउटा सैद्धान्तिक प्रक्रिया, त्यसको प्राविधिक प्रक्रिया के हो भने उहाँको तर्कहरू के के हुन्छ, त्यसपछि तपाईँको प्रश्नको जवाफमा आउला।
त्यसै एउटा अन्तिम मैले राखिहालेँ मेरो जिज्ञासा पनि, जस्तो कि राष्ट्रपतिले जसरी प्रधानमन्त्रीलाई शपथ खुवाउनु भयो त्यो दिन राष्ट्रपति पनि लगभग भागिसकेको भन्ने कुरा आएको थियो है। अब त्यो के हो, त्यो उहाँहरूले व्यक्तिगत रूपमा जान्नु होला, सेनाको संरक्षणमा हुनुहुन्थ्यो या त सेनाकै ले कन्ट्रोल गरेर राख्नु भएको थियो, सुरक्षा दिएर राख्नु भएको थियो, के थियो त्यो आफ्नो कुरा होला। तर बाहिर रूपमा चाहिँ राष्ट्रपति पनि अब देशमा लगभग हुनुहुन्न है, उहाँले पनि छोडिसक्नुभयो आफ्नो अड्डा, आफ्नो कार्यालय भनेर आएको थियो। तर त्यही राष्ट्रपतिले शपथ खुवाउनु भयो, संविधान त्यही संविधानलाई कन्टिन्यू गरियो। कतै जेनजीले त्यो संविधान र त्यही राष्ट्रपतिलाई नै स्वीकारेको कारणले गर्दाखेरि आजको दिनमा भड्कालोमा गएको या यो आन्दोलनको औचित्य नै माथि नै प्रश्न उठिरहेको जस्तो पनि कुराकानी भइरहेको छ। तपाईँलाई के लाग्छ, यो दललाई के लाग्छ, रासोपालाई के लाग्छ संविधान र राष्ट्रपतिको विषयलाई लिएर?
होइन, हेर्नुहोस्, रासोपाले तीनवटा कुरामा हामीले हाम्रो आधिकारिक अभिव्यक्ति नै दिइसक्यौँ होइन। तपाईँहरूले पढ्न भ्याउनु भएन होला, आजकल एकदम व्यस्त हुनुहुन्छ। हामीले तीनवटा कुरा, एउटा राष्ट्रिय सभा जीवित रहनुपर्छ, अदरवाइज कन्स्टिट्युसनल क्राइसिस, संवैधानिक सङ्कट हुन्छ भनेर त्यो प्रतिनिधि सभा विघटन गरेर फ्रेस म्यान्डेटमा जानुहुन्छ, त्यो हामीले पहिलो पार्टी हो जो स्वीकार्यौँ, आह्वान नै गऱ्यौँ। दोस्रो कुरा के हो भने हामीले राष्ट्रिय सभा त वर्तमान संविधानले राष्ट्रिय सभालाई विघटनको परिकल्पना नै गरेको छैन। यो त एउटा रोटेसनमा जान्छ होइन, 6-6 वर्ष 2-2 वर्षको रोटेसनमा जान्छ। त्यसैले गर्दाखेरि यसको परिकल्पना नै गरेको छैन भने यो संविधान जीवित छ भने राष्ट्रिय सभा जीवित हुन्छ, राष्ट्रिय सभा र संविधान जीवित छ भने राष्ट्रपति भन्ने संस्था पनि जीवित हुन्छ भन्ने परिकल्पना गरेकोले गर्दा हामीले संविधान मान्दै गर्दाखेरि यो कुराहरूलाई हामीले मान्ने नै भयो होइन।
संविधान त मान्नु नै भएको छ तपाईँहरूले।
हामीले संविधान मानेछौँ, हामीले के परिवर्तन हुनुपर्छ भनेको छौँ भने जुन किसिमको राजनीतिक संस्कार होइन र राजनीतिक उपलब्धिहरूको दुरुपयोग जुन भयो यो 35 वर्षसम्म, त्यो गलत हो।
त्यहाँ भएको पात्रहरू, प्रवृत्तिहरू गलत भयो होइन। हामीले 34 महिनासम्म 21 जना सांसदले कहिले कार्पेटमा, चिसो कार्पेटमा बसेर, कहिले कराएर, कहिले के गरेर, कहिले कालो लुगा लगाएर, कहिले निलो रिबन लगाएर हामीले त भएभरको शक्ति लगाएर विरोध गरिरहेको थियौँ। तपाईँहरू गलत गर्दै हुनुहुन्छ है, तपाईँहरू गलत गर्दै हुनुहुन्छ भनि नै रहेको थियो। हाम्रो समस्या त्यहाँ थियो कि हामीले तपाईँहरूले जुन तरिका गरिरहनु भएको छ, हेर्नुहोस् 90 दिनमा प्रमोसन भइसक्नुपर्ने डिआइजीको प्रमोसन 150 दिनसम्म गरिएन, किनकि फलानुको ज्वाइँको पालो आएको छैन भनेर त्यसरी दुरुपयोग गरिराखेको थियो। फलानुलाई ठेक्का दिनुपर्छ होइन, फलानुलाई टिकट दिन सकिएन, त्यसैले अब राजदूत बनाइदिनुपर्छ, यो दुरुपयोगहरू भइराखेको थियो नि। यस्तो त हजारौँवटा उदाहरण छ। हाम्रो समस्या त्यहाँ थियो। त्यसैले गर्दाखेरि जुन अहिले प्रवृत्ति परिवर्तनको लागि जुन प्रयासहरू भइराखेको छ त्यसको उचित समाधानको ढोका भनेकै फागुन 21 को निर्वाचन हो। त्यसमा होमिनुपर्छ र त्यसको लागि हामी
कि अन्तरिम संविधान जारी गरेर बल्ल सरकार गठन हुनुपर्थ्यो, यो अन्तरिम सरकार
होइन त्यो बहस गरौँ न, होइन त्यो बहस गरौँ न। तपाईँले यसरी मलाई एक्लै उभाएर घेरेर सोधेर त्यसको निराकरण हुँदैन होइन। त्यसको फरम अहिलेको सुन्ने मान्छे को को हो, कसको हो, राजनीतिक सर्वदलीय र सर्वपक्षीय फोरम एउटा बनाएर त्यसको बहस त टेबलमा राउन्ड टेबल डिक्लेरेसन भन्छ नि, राउन्ड टेबल डिस्कसन गरेर अनि त्यहाँबाट 5 बुँदे घोषणापत्र बनाएर त्यसरी अगाडि बढ्यो भने पो समाधान हुन्छ। तपाईँले मलाई एक्लै सोध्नुहुन्छ, अर्को नेतालाई अर्को कुनै कार्यक्रममा यसरी एक्लै सोध्नुहुन्छ भनेपछि त त्यो मन्थन भएन नि, होइन।
सर्वपक्षीय जानु पर्यो।
हो, सर्वदलीय सर्वपक्षीय, तर त्यसमा त्यो
छैन
मिराज ढुङ्गानाले त पार्टी खोल्ने घोषणा गरिसक्नु भएको छ।
दाइ
होइन, पार्टी खोल्न पाइन्छ लोकतन्त्रमा, तर व्यापक रूपमा गृह कार्य गरेर छलफल गरेर राम्रो उत्कृष्ट लोकतान्त्रिक पार्टी जनताको चाहना अनुसार जेनजी पुस्ताको भावना अनुसार गठन गर्न मिल्छ।
दाइ दाइ, अब पूर्ण रूपमा यी पार्टीका चुनाव चिन्हहरू सबै खारेज गरेर नयाँ ढङ्गले अगाडि बढ्न सक्ने अवस्था छ कि छैन?
नयाँ सिराबाट जानुपर्छ, त्यसमा निर्वाचन आयोगसँग छलफल गर्नु होइन, हामी सबै मिलेर नयाँ किसिमले नयाँ सिराबाट देश बनाउनुपर्छ, नयाँ सिराबाट नयाँ नेतृत्वबाट योग्य सक्षम मान्छे चाहियो अब देश बनाउन, इमान्दार, निष्ठा, समर्पित।
चुनाव चिन्ह सब फाल्नुपर्छ अनि स्वतन्त्रता आउँछ कि? होइन हो, त्यो सबैको हो। किनभने चुनाव चिन्हकै 7 सालदेखिको चुनाव चिन्हको घमण्डले गर्दाखेरि यो परिस्थिति 24 र 23 र 24 को चाहिँ यो जुन स्थिति आयो नि, त्यसलाई चाहिँ कसरी हेरिदिनु भएको छ तपाईँले? सबै गाडीहरू अहिले सबै आगो लागि भएर ध्वस्त भइसकेको अवस्था छ। अब जनतामा गाउँ गाउँमा परिस्थिति के छ भने ती सबै गाडीहरू चाहिँ सहर केन्द्रित भए, यहाँका नेताहरू मात्रै सुरक्षित, गाउँकोलाई पनि सुरक्षित दिनुपर्छ। अब हो, अब जनता परिस्थिति, जनताको घर, जनता।
जनतालाई सुरक्षित नेता होइन, जनता, जनता पहिला जनता हो, अब जनता, जनताको पक्ष काम हो। जय जनता, जय जनता।
कसैले छोड्दैनौँ भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ, अहिले सहकारीको मुद्दा उठिरहेको छ। यो बिचमा तपाईँका सभापति पनि यही मुद्दामा हुनुहुन्छ। उहाँ अहिलेको सरकारबाट न्याय मिल्ने भन्ने कतिको आश गर्नुभएको छ?
मेरो सभापति सहकारी ठग होइन, सहकारी ठगीको प्रकरणमा मुद्दा खेपिरहनु भएको व्यक्ति हो होइन।
हो,
त्यसैले गर्दा प्रधानमन्त्रीज्यूलाई दुईटा अनुरोध छ। एउटा अनुरोध चाहिँ के छ भने पुरानो राजनीतिक अभ्यासमा जसरी सरकारले निवर्तमान प्रधानमन्त्री स्वयंले अदालतमा उहाँका लठैत महान्यायाधिवक्ताले अदालतलाई जसरी प्रभाव पार्ने किसिमको काम कारवाही गर्नुभयो, वर्तमान सरकारको प्रधानमन्त्रीलाई म निवेदन गर्न चाहन्छु तपाईँबाट हाम्रो सपोर्टमा होस् हाम्रो सपोर्टमा नहोस्, तर अदालतलाई इन्टरफेयर गर्ने काम नगरिदिनुहोस् होइन।
त्यो 6 महिना।
एउटा म टुङ्ग्याइहालौँ यो। त्यसैले गर्दाखेरि के हो भने ओली सरकार बेलामा हाम्रो विपक्षमा लाग्यो र यो सरकारले चाहिँ हाम्रो पक्षमा काम गरिदिनुपर्छ भनेको त हामीले त प्रवृत्ति परिवर्तन भएन नि पात। त्यसैले इन्टरफेयर पोजिटिभ होस् वा नेगेटिभ होस्, इन्टरफेयर हुँदै नहोस्, अदालतलाई आफ्नो काम गर्न दिनुहोस्। र अर्को कुरा, उहाँ अभियुक्त, उहाँमाथि एउटा अभियोग लगाइएको हो, उहाँ ठग भनेर प्रमाणित भइसकेको छैन। जुन निवर्तमान सरकारको विभिन्न संयन्त्रहरूले ठगहरूलाई उन्मुक्ति दिएको थियो, घरमा बोलाएर वा कार्यालयमा बोलाएर चिया खुवाएर पठाएको थियो होइन। अब नेपाली कङ्ग्रेसको उपसभापतिले यता डिभोर्स भनेर सबैलाई ठग्नुभयो, उता हनिमुन मनाउँदै गरे त त्यो सबै संस्थाहरूले पनि त देख्यो होला, त्यहाँ छानबिन पनि गरिदिनुहोस् न भनेर जसरी नजरअन्दाज पुरानो संयन्त्रहरूले गरेको थियो राजनीतिक छत्रछायामा, त्यसरी अहिले नगरिदिनुहोस् है भन्ने मात्र अनुरोध छ। हामी गत सरकारले गरेको इन्टरफेयरको पनि विरोधी, यो सरकारले पनि न्यायालयमा राजनीतिक इन्टरफेयर नगरिदिनुहोस् भन्ने अनुरोध, त्यो हाम्रो पक्षमा होस् विपक्षमा होस्, यो पात्रभन्दा प्रवृत्ति परिवर्तन हुन आवश्यक छ। त्यसैले हामी कुनै किसिमको फेभर माग्दैनौँ।
नेताजी, एउटा समाचारहरू अहिले व्यापक रूपमा आइरहेको छ कि यति बेला राजसपा पार्टी सङ्घारमा छ भन्ने कुराहरू आइरहेको छ। यस विषयमा तपाईँको धारणा के छ?
त्यो एकदम नितान्त झुटो कुरा हो। जसले तपाईँलाई त्यो समाचार स्रोत छ नि त्यसलाई आजदेखि नपत्याउनुहोस्, त्यसले तपाईँलाई गलत सूचना दिने रहेछ है।
नेतृत्व हस्तान्तरण पनि छ केही त्यो विषयवस्तु, बालेनजी या कुलमानजी
होइन, हेर्नुहोस्, नेतृत्व हस्तान्तरण भनेको कस्तो हुन्छ भने नेतृत्व हस्तान्तरण कहिले पनि हुँदैन, नेतृत्व चयन हुन्छ होइन। नेतृत्व हस्तान्तरण त अब जसको घरमा करोडौँ पैसा जलेको हुन्छ, जसले एआईले चलाइदियो भनेर भन्नुहुन्छ, उहाँहरूले हस्तान्तरण। हामी त हेर्नुहोस् 40 महिना भयो पार्टी बनाएको, 38 महिना भयो मैले राजनीति गरेको, 34 महिना भयो हामी सदनमा गएको, अनि 34 महिनामै त्यो यो टाइम लाइन त मेरो लागि मात्र होइन, पार्टीको सबै नेताहरूको लागि हो। अब तपाईँले चाहिँ 34 महिनामै तिमीहरू अब रिटायर हो भनेर भन्नुहुन्छ भने ठिक छ होइन।
चयन चाहिँ हुनसक्छ।
तर यस्तो हो, चयन भनेको महाधिवेशनबाट त अब यही अहिलेकै वा अरू नेता आउने सम्भावना त महाधिवेशनले त सबै सम्भावनाहरूलाई आफ्नो गर्भमा राखेको हुन्छ नि होइन। त्यसैले त्यो प्रक्रिया हो, त्यसमा के भन्छ होइन।
नव आगन्तुकहरूलाई दिने कि पार्टीभित्रै?
तर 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 नव आगन्तुक भनेर नव आगन्तुक नेता हुन सक्छ, आयातित हुँदैन भनेको हो। आयातित र नव आगन्तुक भन्ने फरक कुरा हो होइन। र त्यसमा चाहिँ आयातितको लागि।